आज मनमा खड्किएको एउटा धार्मिक कृत्य जो हाम्रो श्रद्धासँग पनि जोडिएको छ, त्यस विषयमा चर्चा गरौँ है त। खास गरेर तपाई हामी हाम्रो घरमा श्राद्ध गर्छौँ, वार्षिक श्राद्ध हुन्छ, सोह्र श्राद्धमा चाहिँ महालय श्राद्ध गर्छौँ, अरू विभिन्न प्रकारका श्राद्धहरू गर्छौँ, घरमा पुराणहरू धार्मिक कृत्यहरू जुन सम्पन्न गर्छौँ नि, त्यतिखेर एउटा काम गर्ने गर्दछौँ जुन कुरा गर्नै हुँदैन। सुन्दा अचम्म लाग्दछ, यसलाई अलिकति विस्तृत र चिन्तनशील भएर चर्चा गरौँ। खास गरेर त्यो काम के हो भने विशेष गरेर श्राद्ध र पुराणहरूमा हुने गर्दछ। हामीले श्राद्ध गर्दा हाम्रा दिवंगत भएका, मृत्यु भएका बुवा आमा, हजुरबुवा हजुरआमाहरूका जुन बनाइएको यो भौतिक शरीरको फोटो हुन्छ नि, त्यो फोटो श्राद्ध स्थलमा ल्याएर राख्दछौँ। वास्तवमा यो अत्यन्तै दोषयुक्त कर्म हो, यसो गर्नै हुँदैन। घरमा दिवंगत भएका, मृत्यु भएका पिताहरूको, माता हजुरबुवाहरू आफ्ना पूर्वजहरूको फोटो राख्नु हुँदैन भन्न खोजिएको भने त्यो राख्नु पर्दछ। मैले पनि मेरा दिवंगत पिता माता हजुरआमाहरू सबैको फोटो राखेको छु, श्रद्धापूर्वक राखेको छु। यसको विशेष महत्व छ, त्यो चर्चा गरौँला। तर श्राद्धमा भागवतमा पितृमोक्षका लागि भनेर जुन पुराणको आयोजना गरिन्छ र त्यहाँ पिताहरूको फोटो राखिन्छ, यो वास्तवमै गलत हो, यो गर्नै नहुने कर्म हो। गुरु पुरोहितहरूले पनि आजभोलि त अब भन्न थालिसक्नुभयो, बानी लाग्यो, पुराण आयोजना हुन्छ, श्राद्ध आयोजना हुन्छ, खै बुवाको फोटो ल्याउनुहोस्, आमाको फोटो लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। परन्तु यो एउटा बाध्यताले र चाहिँ श्रद्धा कहाँ अभिव्यक्त गर्ने हो भन्ने विषयको जानकारी नहुँदाखेरि र हामीले पितृहरूको, दिवंगत भएर गएका पितृहरूको वास्तविक स्वरूप कस्तो किसिमको र कस्तो किसिमको स्वरूपको ध्यान गर्ने हो भन्ने कुरा जानकारी नगराएर पनि यो भएको हो। त्यसकारणले गर्दाखेरि श्राद्ध र पितृमुक्तिका लागि आयोजना गरिने जुन पुराणहरू भागवत आदि हुन्छन् त्यहाँ त पितृहरूको त्यस स्थानमा फोटो राख्नु नै हुँदैन। यसको विज्ञान, चेतनाको विज्ञान अत्यन्तै गहन छ। हामी वेदान्त परक दर्शन र तार्किक चाहिँ पक्षसँग जोडिएर कुरा गर्नेछौँ। यो विद्वानहरूले बुझ्नुहुन्छ र जसले यो विद्या सँग जोडिएको अथवा आमुष्मिक कर्म पितृविद्यासँग जोडिएको विषय जान्नुभएको छैन, केवल श्राद्ध गर्नु कर्तव्य हो भन्ने मात्रै जनसाधारणले बुझ्नुभएको छ। उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने पितृहरूको, दिवंगत भएका पितृहरूको, पिताहरूको फोटो ल्याएर राख्न सकिँदैन र हुँदैन, यो दोषयुक्त नै मानिन्छ। यसले गर्दाखेरि पितृहरू जो मुक्त भएर गएका छन् उनीहरूको फेरि यसै लोकमा आउनुपर्ने बाध्यकारी परिस्थिति पनि हुन सक्दछ। यो कुरालाई हामीले विशेष रूपले विवेचना गर्नुपर्छ, बुझ्नै पर्दछ। किनभने पितृहरूको ध्यान गर्नलाई के हामीले कुशका जुन ऋषिहरू भनेर राखेका हुन्छौँ त्यो पितृहरूको स्वरूप हो। याज्ञवल्क्यले याज्ञवल्क्य स्मृतिमा भन्नुहुन्छ, कुशेषु पितरः सन्ति जले सन्ति तथैव च पिण्डेषु तृप्ति मायान्तु श्राद्धकाले विशेषतः। पितृहरू कुशमा निवास गरेर आउँदछन्, कुशमा प्रतीकात्मक बनेर आउँदछन् र जले सन्ति तथैव च जलमा रहन्छन् र पिण्ड हामीले दान गरेको पिण्डबाट तृप्ति प्राप्त गर्छन्, विशेष गरेर श्राद्धकालमा। त्यस कारणले गर्दाखेरि कुशमा नै पितृहरूको आह्वान गर्नुपर्दछ र उनीहरूको ध्यान गर्दाखेरि पितृको ध्यान गर्नुहोस् भनेर हामी चर्चा गर्दछौँ। खास गरेर विष्णु पुराणमा बताइएको छ, तेजस्विनः शान्त रूपा पितरो दीप्त वर्चस न दृश्यन्ते नरे स्थूले सूक्ष्मत्वात् कर्म योगिनः। अर्थात् उनीहरूको स्वरूप अत्यन्त तेजस्वी स्वरूप हुन्छ, शान्त रूप हुन्छ र एकदमै तेजस्वी र चाहिँ हुन्छन् उनीहरू। ब्रह्मवर्चसले एउटा शक्ति र सामर्थ्यले युक्त भएका पितृहरू हुन्छन् र स्थूल नेत्रबाट हाम्रा मान्छेका यी जुन देखिने स्थूल आँखाबाट देखिँदैन, उनीहरू सूक्ष्म रहन्छन् र उनीहरूको कर्मयोगका कारणले गर्दाखेरि सूक्ष्म स्वरूप हुन्छ उनीहरूको। त्यस कारणले गर्दाखेरि पनि ती शान्तरूप पितृहरूको ध्यान गर्नका लागि हामीले हाम्रा पिताको फोटो राख्यौँ, दिवंगत भएका चाहिँ पिता माताको फोटो राख्यौँ भने त्यस किसिमको त्यो दिव्य पितृहरूको ध्यान र स्वरूपतर्फ हाम्रो ध्यान जान सक्दैन र हामीले दिव्य पितृहरूको ध्यान गर्नुपर्छ। त्यस्तै महाभारतमा विवेचना गरिएको छ, सूक्ष्म देहधरा नित्यम पितरः कर्म भोजना। पितृहरू सूक्ष्म चाहिँ देहधारी हुन्छन् र चाहिँ उनीहरू आफ्नो कर्मद्वारा भोजन प्राप्त गर्दछन्, कर्मद्वारा तृप्ति प्राप्त गर्दछन्। त्यसैले गर्दाखेरि पिण्ड तोय प्रदानेन तृप्ति मायाति मानवै, पिण्ड र तोय अर्थात् तर्पण प्रदान गर्दाखेरि नै तृप्त हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले पितृमुक्तिका लागि गरिएको जुन पुराणमा आयोजना गरिन्छ, वार्षिक श्राद्ध आदि इत्यादि गरिन्छ, त्यहाँ दिवंगत भएका पिताहरूको फोटो राख्नु हुँदैन। यसको अर्को पनि एउटा कारण छ। हामीले यो पाञ्चभौतिक शरीर भएका कुनै चाउरे शरीर होलान्, कुनै दाउरे शरीर होलान्, कुनै सुन्दर स्वरूपका पिता माताको शरीर होला, यो शरीरको महत्व विशेष छ। यो शरीरको सम्मानपूर्वक हामीले जलाउँदछौँ नि, यो शरीरलाई जलाउनु, दाह संस्कार गरेर गर्नु पनि एउटा के हो भने यो शरीरप्रतिको मोहबाट विच्छेद गराउनु हो, एकदम स्पृहा रहित बनाउनु हो। गरुड पुराण हामीले सुनेका छौँ, जीवलाई तुरुन्तै चाहिँ शरीर त्याग गरेको त्यो जीवात्मा जुन पितृ छ त्यो यमलोकसम्म पुग्छ र तुरुन्तै फर्किएर आएर त्यो शरीरभित्र पस्ने प्रयास गर्दछ। त्यस्तै जब पितृहरूले आफू शरीरधारी हुँदाखेरि जुन फोटो देखेका हुन्छन्, त्यो फोटो शरीरधारी हुँदाखेरिको अवस्थाको जुन फोटो देखेका हुन्छन् त्यो चेतना शक्ति हो। पितृशक्ति, पितृतत्व भनेको त्यो चेतना शक्ति पनि हो जुन हामीमा चाहिँ पितृहरूकै रूपबाट चाहिँ आधान पनि भएको छ। त्यसको विज्ञान पुनः चर्चा गरौँला। र त्यो चेतना शक्ति, त्यो पितृशक्ति, त्यो पितृतत्व, त्यो पितृहरू त्यो आफ्नो शरीर धारण गरेर सुख दुःखादि भोग गरेको त्यो भोगतर्फ उनीहरूको चिन्तन रहन्छ। हाम्रो श्रद्धा भन्दा पनि चिन्तन बढी रहन्छ। त्यस कारणले गर्दाखेरि पितृहरूको गति नहुन पनि सक्ने सम्भावना अत्याधिक रूपले रहन्छ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, हामीले श्राद्ध गर्दा र पितृमोक्षका लागि आयोजना गरेका पुराणहरूमा त्यो पुराणको स्थलमा, त्यो श्राद्ध स्थलमा भने ती मृत्यु भएका पिताहरूको जुन पाञ्चभौतिक शरीर थियो, जुन चाहिँ नि सामान्य प्रकारको मानिदिउँ, कसैको चाउरे थियो, कोही लुते हुनुहुन्थ्यो, कोही कस्तो हुनुहुन्थ्यो, त्यस किसिमको शरीरको चाहिँ फोटो राख्नु हुँदैन। परन्तु घरमा पितृहरूका दिवंगतहरूका फोटालाई राख्नु पर्दछ। यसलाई राख्नु हुँदैन भनेको होइन। मैले पनि आफ्ना पिता माता आदि इत्यादि चाहिँ उनीहरूको फोटो राखेको छु, सबैले राख्नु पर्दछ। र त्यहाँ चाहिँ गुरुपुरोहितहरूले पनि आग्रह गरिदिनु हुँदैन, ल्याएर फोटो राख्नुहोस्, खोइ त फोटो, खोइ त फोटो भनेर भनेको सुनिन्छ। यो अत्यन्तै उपयुक्त कर्म चाहिँ हुँदै होइन, किनभने पितृहरूलाई जहाँ जुन स्वरूपमा हामीले चाहिँ आह्वान गर्नुपर्दछ त्यहाँ त्यस चिजमा आह्वान गर्नुपर्दछ। यदि हामीले चाहिँ फोटोहरूमा त्यसरी राखिदियौँ भने त्यो फोटोले प्राप्त गर्ने होइन, पितृहरूको दिव्य चाहिँ एउटा स्वरूपले प्राप्त गर्ने भएको कारणले गर्दाखेरि फोटो भौतिक वस्तु मात्रै हो। आज हामीले यो विषयमा चर्चा गरौँ। यो विषय निकै पेचिलो छ। सम्भवतः आम श्रद्धालु सर्वसाधारण जसले पितृमातृ भक्ति गर्नुहुन्छ उहाँहरूलाई यो विषयले अलिकति खल्लो पिरो पनि लाग्न सक्ला, परन्तु हामी केवल शास्त्रका कुरा मात्र गर्दछौँ र शास्त्रको यथार्थताका कुरा मात्र गर्दछौँ र दर्शन प्रेरित भएर र विज्ञान प्रेरित भएर चर्चा गर्ने भएका कारणले गर्दाखेरि यो विषय हामीले राखेका हौँ। यद्यपि गुरु पुरोहितहरूले यस्तो विषयको निर्देशन गरिदिनुहुन्न, त्यस कारणले गर्दाखेरि यो एउटा समस्या हो। अब सम्भवतः यो भिडियो हेरिसकेपछि एकपटक विद्वत वर्गमा जो जो कर्मकाण्ड गराउनुहुन्छ, श्राद्धादि गराउनुहुन्छ, त्यो वर्गमा त्यो समूहमा यस विषयको चर्चा निसन्देह चल्नेछ र यो मन्थनबाट निर्णय पनि सहज प्राप्त हुन सक्छ। अहिलेलाई ओम शान्ति, ओम शान्ति, ओम शान्ति।